नारायणहिटीको अगाडिमा हामीले नै कार्यक्रम गर्न खोज्दाखेरि, हामीले नै रिक्वेस्ट गर्दाखेरि हामीले पाएका थियौँ, त्यो पनि मैले उठाउनु पर्ने हुन्छ। हामीले लास्ट कार्यक्रम एउटा ठुलै कार्यक्रम गर्न खोजेका थियौँ नारायणहिटी दरबारको अगाडिमा, गर्दाखेरि हामीलाई चाहिँ त्यो ट्राफिक व्यवस्थापन सम्भव छैन भनेर हामीले अनुमति पाएनौँ। तर अब राज्य पक्षले त्यही ठाउँमा गर्न खोज्दैछ। श्री 5 को सरकार भनेको चारवटा शब्दले मिलेको एउटा यो वाक्यांश हो। त चार चारवटा वर्ड एकैचोटि स्लिप हुन्छ टङ भनेर म मान्दिनँ। सुरेन्द्र पाण्डेले घोचेका हुन् केपी ओलीलाई। रह्यो केपी ओलीको कुरा, केपी ओलीको व्यवहारले हेर्दाखेरि नारायणहिटीको अगाडिमा आमसभा राख्नु
ठ्याक्क खोलिदिनु त के छ त, अनुमान के छ?
अब रह्यो त्यो कुरा। त्यस कारणले फेरि आधिकारिक रूपमा राजावादी कोही जाँदैनन्, तर पब्लिकलाई त हामी नजाऊ भनेर भन्न सक्दैनौँ नि। युरोपियन युनियनले तत्काल नेपालमा आफ्नो गतिविधि बन्द गरेन भने तिनका एम्बेसीका एउटा पनि इँटा बाँकी राख्दैनौँ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका केन्द्रीय संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। अहिले पछिल्लो समय समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई डेली खबरमा।
धन्यवाद सन्दीपजी,
अहिले पछिल्लो समय जसरी देशव्यापी रूपमा श्रीपासको सरकार, हिन्दू राष्ट्र, राज संस्था, राजा ज्ञानेन्द्र शाह यिनै नामहरू चलिरहेका छन् नि, यस बिचमा हिन्दू राष्ट्रको घोषणा गर्दैछन् प्रधानमन्त्री केपी शर्मा ओलीले। माघ 23 गते जुन आमसभा हुँदैछ त्यसमा हिन्दू राष्ट्रको घोषणा गर्न सक्छन् भनेर सुरेन्द्र पाण्डेले आजको कार्यक्रममा पनि भन्नुभयो। अनि कसरी हेर्नु भएको छ यहाँले?
एकदमै सेन्सिटिभ कुरा उठाउनुभयो सन्दीपजी, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले हिजोदेखि हेरिरहेको छु, केही मिडियाहरूमा आइरहेको कुरा हो यो, एकदमै यसलाई ट्रोल गरिएको छ। यसलाई म दुई तिनतिरबाट अलिकति व्याख्या गर्न चाहन्छु। वास्तविकता के हो भने अब एउटा राजनीतिको एउटा सकारात्मक राजनीति हुन्छ, एउटा चाहिँ नकारात्मक राजनीति जुन छ्यापछ्याप्ती हाम्रो नेपालमा देखिएको छ, भनेको पदीय राजनीति। र हामीले के भन्दै गरेका छौँ भने राजनीति सकारात्मक तरिकाले हुनुपर्छ, परिणाममुखी हुनुपर्छ, प्रगतिशील हुनुपर्छ, अग्रगमनकारी हुनुपर्छ, हैन? राजनीति भनेको त्यही हो। तर नेपालको राजनीति के देखियो भने भाषणमा चर्को कुरा गर्ने, अग्रगमनको कुरा गर्ने, तर त्यसको गतिविधि चाहिँ प्रतिगमनतिर गइरहेको देखिन्छ अहिलेसम्मको। भन्दै गर्दाखेरि जुन यहाँले भन्नुभयो जता पनि हेऱ्यो ज्ञानेन्द्र शाह, राज संस्था, त्यसको इर्दगिर्दमा विभिन्न कुनै पनि शीर्षक उठाएर हेर्नुहोस् कुनै पनि मिडियाको,
हिजो एउटा कार्यक्रममा त मणि थापाजीले श्रीपासको सरकार भन्नुभयो, पछि उहाँले माफी माग्नुभयो।
त्यही म जोड्दैछु, त्यही म मणि थापाजीको नामै भन्नुभयो तपाईँले, त्यही म जोड्दैछु। अब अवस्था के छ भने वास्तविक एउटा चाहिँ कल्पनाको सागरमा डुब्की लगाएका छन् यहाँका राजनीतिक दलहरू, दलपतिहरू, गुटपतिहरू कल्पनाको सागरमा डुब्की लगाएर त्यहाँ चाहिँ आफ्नो मनगढन्त हिसाबले गरिरहेका छन्। र एक थरी अब वास्तविकता के छ भने देश र जनताको आवश्यकता र आवश्यकता पनि र वास्तविकता पनि के देखियो भने जुन हामीले मञ्चमा पनि बोल्दैछौँ, इन्टरभ्यूहरूमा पनि भनिरहेका कुरा हो पनि र वास्तविकता पनि त्यही हो। अब के देखियो भने नेपाल चाहिँ नेपालको अस्तित्व जोगाउनको लागि दुईटा कुरा चाहिँ अनिवार्य देखियो, अनिवार्य उपस्थिति हुनै पर्ने देखियो। एउटा कुरा राज संस्था, जसलाई हामीले एउटा गार्जियनसिपको कुरा गर्दैछौँ, होइन, एउटा राष्ट्रिय एकताको प्रतीक र एउटा विभिन्न वाद र वादभन्दा माथि उठेर एउटा गार्जियनको जस्तो भूमिका निर्वाह गर्न सक्ने राज संस्था। र अर्को कुरा के छ भने पहिचानसित जोडेको कुरा भन्दाखेरि हिन्दू धर्म, होइन, हिन्दू अधिराज्य भनौँ, हिन्दू राष्ट्र भनौँ, त्यो कुरा छ। र अहिले जुन तपाईँले केपी ओली म त्यतातिर जोड्न खोजेर यो विवादको जुन आएको छ नि कुरा, त्यो पूर्व मन्त्री सुरेन्द्र पाण्डेजीले जुन भन्नुभयो र मणि थापाको कुरा भनेपछि के हुँदो रहेछ भने मणि थापाको टङ स्लिप भएको होइन। वास्तविकमा मेरो विश्लेषण के छ भने मणि थापाको उहाँ सामान्य मन्त्री हुनुहुन्छ, एउटा राजनीतिक खेलाडी पनि हो, होइन, नेपालको राजनीतिमा उहाँको पनि योगदान छ।
सानै ठुलो जे भए पनि तर योगदान छ। योगदान नभइकन मन्त्री बन्दैन कोही पनि, होइन? मन्त्री जस्तो गरिमा पद एउटा देशको मन्त्री हो, पार्टीको नेताभन्दा पनि। अनि उहाँको टङ स्लिप भएको होइन, यहाँ कति ठाउँमा के देखियो भने उहाँ त्यही म भन्दैछु, म त्यतैतिर एकदम एकदम
टङ स्लिप भएको भन्नुभयो, अब गणतन्त्रको लागि उहाँहरूले आन्दोलन गर्नुभयो, अब श्रीपाँचको सरकारको कुरा त्यो त्यसै त्यो टङ स्लिप मात्रै भएर त आएन होला।
अब म भन्दैछु, म के एकदमै म भन्दैछु, अब उहाँ जस्तो व्यक्तिले बोल्दै गर्दाखेरि टङ स्लिप हुनु त्यो कुनै कुनै बेला हुन्छ, हुँदैन भन्ने भन्न सकिँदैन। तर के देखियो भने स्पिच दिँदै गर्दा कुनै एउटा शब्द चिप्लिनु भनेको माइनर कुरा हो, मिल्दोजुल्दो शब्द चिप्लिनु भनेको एउटा माइनर कुरा हुनसक्छ। तर श्री पाँचको सरकार भन्दाखेरि त्यसमा 4-5वटा वर्ड छ, 4-5वटा वर्डको एउटा यो एउटा भनौँ न सेन्टेन्स हो, आफैमा एउटा वाक्यांश हो यो। श्री पाँचको सरकार भनेपछि यो आफैमा एउटा वाक्य छ, यसको धेरै मिनिङ छ। तर यति श्री पाँचको सरकार भनेको चारवटा शब्दले मिलेको एउटा यो वाक्यांश हो। त चार चारवटा वर्ड एकैचोटि स्लिप हुन्छ टङ भनेर म मान्दिनँ। अब वास्तविकता उहाँले माफी मागेको पनि मैले अघि नै भर्खर पनि 2-3 घन्टा पहिला एउटा न्युज देखेँ, उहाँले माफी माग्नुभयो, मलाई मिस्टेक भयो, टङ स्लिप भयो भनेर। तर त्यो किन भयो भने उहाँले बोलेपछिको जुन यहाँ एउटा मिडियामा जुन तरङ्ग आयो, मिडियाकर्मीहरूले जसरी कुरा उठाए र विभिन्न आफूलाई राजनीतिक विश्लेषकहरू भन्नेहरूले जसरी नकारात्मक रूपमा प्रचार गरे त्यो कुरालाई, त्यसले गर्दाखेरि कतै न कतै उहाँलाई मानसिक तनाव उत्पन्न भयो। मैले बुझेको, म एउटा राजनीतिकर्मी पनि हो, लामो समय सानो उमेरदेखि राजनीति गरेको व्यक्ति भएको कारणले म महसुस गर्न सक्छु। म माथि पनि त्यस्तो कतिचोटि भएको छ। जस्तै के गर्दाखेरि मैले राज संस्थाको मुद्दा जोरसोरले उठाउँदाखेरि म माथि पनि प्रेसर आयो धेरै ठाउँबाट, अनि त्यो म बुझ्छु मानसिक तनाव कति हुँदो रहेछ भनेर। अनि उहाँको के भयो भने त्यस कारणले उहाँले माफी माग्नुभयो। तर वास्तविकता के हो भने उहाँको मुखबाट जुन निस्क्यो नि श्री पाँचको सरकार, त्यो चाहिँ जनताको कुरा हो के। जनताले जुन रोडमा तपाईँको स्वस्फूर्त रूपले, अब राजनीतिक दलको कार्यक्रम अस्ति पनि तपाईँको इन्टरभ्यूमा मैले भने कि कहाँबाट आइरहेछ मान्छे त्यो देखिएको छ नि त। अब राजनीतिक दलको कार्यक्रममा तपाईँको दारू, रक्सी, मासु, चिउरा, के के खाने, लाउने, बस्ने, आउने, जाने सबै गर्दाखेरि एउटा कार्यकर्तामाथि 5,000 को रेसियोमा खर्च गर्दाखेरि 5-7 हजार मान्छे आइरहेको म्याक्सिमम् त त्यही देख्यो नि। प्रचण्डजीको कार्यक्रममा 5,000 को हाराहारीमा थियो, उहाँहरूले 1 लाख दाबी गर्नु होइन, तर वास्तविकता त 5-7 हजार थिए मान्छे, थिएनन् भन्न मिल्दैन। त्यत्रो खर्च गर्दा 5-7 हजार मान्छे आउँदैन। हामीले चाहिँ एउटा सोसल मिडियामा के अरे सामाजिक सञ्जालमा फलानो दिन फलानो ठाउँमा भेटौँ है भनेर हामीले एक लाइन लेख्दाखेरि केही एक्सर्साइज नगर्दा, केही खर्च नगर्दा त देखियो नि 20,000 25,000। त्यो पृथ्वी जयन्तीको दिनमा देख्नुहोस् 5 किलोमिटरसम्म लामो लाइन थियो, मान्छे खुट्टा रोप्ने ठाउँ थिएन होइन, त्यो देखिएको छ। त्यस कारणले मणि थापाजीको मुखबाट निस्किएको श्री पाँचको सरकार भन्ने शब्दलाई म के भन्छु भने उहाँहरूले जुन देखिराख्नु भएको छ नि, अब यहाँ के भइसकेको छ भने राजनीतिक दलहरूको मन मस्तिष्कमा यो बसिसकेको कुरा के हो भने म त्यतातिर जोडेँ, अब यसलाई जति तान्दा पनि त्यही कुरा हो। त्यस कारणले म अब टुङ्ग्याएँ मणि थापाजीको च्याप्टरमा। के छ भने यहाँका राजनैतिक दलका शीर्ष नेतृत्वहरू, दोस्रो ओहदाका, तेस्रो ओहदाका सबै नेताहरूले के बुझे भने हामीले राजा फालेर, हिन्दुत्व फालेर धेरै ठुलो गल्ती गऱ्यौँ। जनताले हामीले त विभिन्न वाद र वादीको नाममा यो 10-12 वर्ष त अल्झायौँ, विभिन्न नाराहरू चिप्ला चिप्ला कुराहरू गरेर हामीले त अल्झायौँ, तर अहिलेसम्म पनि नेपाली जनताको मन मस्तिष्कमा राजा र हिन्दुत्व हामीले मेटाउन सकेनौँ होइन। र त्यसको प्रतिफल के हो भने अहिलेको जनउभार, जुन जनसागर ओर्लिएको राज संस्था र हिन्दुत्वको लागि त्यो, त्यस कारणले उहाँहरू आफ्नो गल्ती महसुस गर्दै गर्दाको अवस्था पनि हो र कतै न कतै उहाँहरूमाथि म्याक्सिमम् प्रेसर के, मेन्टली प्रेसर के आएको छ भने हामीले धेरै ठुलो गल्ती गऱ्यौँ। त्यस कारणले गर्दा त्यो के हुन्छ भने मान्छेको त्यो एउटा हाम्रो उखान टोकामा भन्दाखेरि त्यो भन्छ नि केमिकल लोचा भनेर मस्तिष्कमा एउटा फिल्ममा पनि भनेको छ, त्यो केमिकल लोचाहरू हुँदो रहेछ क्या मस्तिष्कमा। अनि त्यो गर्दै गर्दाखेरि उहाँले बोल्न खोज्नु भएको थियो, तर धेरै दिनदेखि उहाँको मणि थापाजीको त्यो ब्रेनमा चाहिँ त्यो टच गर्दै थियो होला, त्यो ठुलो हथौडीले हान्या जस्तो होइन, त्यो मान्छेको त्यो जनसागरको दृश्यहरू उहाँले देखिराख्नु भएको होला। अहिले मन्त्री पनि हुनुहुन्छ उहाँ, हिजो चाहिँ त्यही बन्दुक पड्काएर चाहिँ
अथवा कसैले फुकिरहेको छ,
कसैले फुकिरहेको छैन, त्यो उहाँको आफ्नै मन मस्तिष्कमा जुन हामीहरूको प्रति जुन जनलहर देखिएको छ नि राजाको प्रति, त्यो कारणले उहाँको आँखाको अगाडि जस्तो खाना खाँदा पनि, सुत्दा पनि, बाहिर जाँदा पनि, कुनै कार्यक्रम एड्रेस गर्दा पनि यो गणतन्त्रवादीहरू जुन छ नि उनीहरूको सामनेमा के छ भने राजाप्रतिको जन उभार चाहिँ उहाँहरूले टर्चर गरिरहेछ क्या। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ 15 वर्ष पछाडि फर्किनुभयो उहाँको स्मृति।
ठिक छ, अब 23 गते कार्यक्रमको कुराकानी गरौँ।
अब त्यो भयो। अब 30 गतेतिर गरौँ।
23 गतेको जुन आमसभाको कुरा गर्दाखेरि
अब यो सुरेन्द्र पाण्डेजी जो हुनुहुन्छ, अब त्यतातिर म जोडेँ, यो त मणि थापाजीको भइगयो। अब सुरेन्द्र पाण्डेजीले
नारायणहिटी दरबार अगाडि जुन कार्यक्रम घोषणा भइसकेको छ,
अब म त्यही भन्ने, म त्यतैतिर म ओलीजीलाई र सुरेन्द्रजी दुइटैलाई जोडेर म भन्छु। सबभन्दा पहिला सुरेन्द्र पाण्डेजीको राजनीतिक पृष्ठभूमि के, सबभन्दा पहिला हामीले बुझ्न सक्नु पर्यो। राजा आउँदैमा, हिन्दुत्व हुँदैमा अतालिनु पर्ने के त? किन अतालिनु पर्ने? जुन राजनीतिक पृष्ठभूमिबाट सुरेन्द्र भण्डारी अर्थमन्त्री बन्नुभयो, सुरेन्द्र भण्डारीले, सुरेन्द्र पाण्डे, सुरेन्द्र भण्डारी भन्न गए, सरी, त्यो सुरेन्द्र पाण्डेले जसरी जुन राजनीतिक पृष्ठभूमि हो उहाँको, जुन स्कुलिङबाट उहाँ आउनुभयो, उहाँ जबजको स्कुलिङबाट आएको व्यक्ति, एमाले पृष्ठभूमिबाट राजनीति गरेको व्यक्ति, सांसद मन्त्री पड्काएका व्यक्ति, त एमालेको दस्तावेजमा, एमाले नेकपा एमालेको दस्तावेजमा कहीँ पनि गणतन्त्र थिएन त।
सुरेन्द्र पाण्डे
जबजमा कहीँ पनि गणतन्त्र छैन। मदन भण्डारीले भनेका थिए, हजारौँ कुकुरहरूलाई पाल्नुभन्दा एउटा सिंहलाई पाल्नु बेस, हैन? राजा चाहिँ निरपेक्ष भएर बस्छन् भने राज संस्था जस्तो कुनै गरिमामय पदै हुनै सक्दैन, व्यवस्थै हुनै सक्दैन। त जुन जबजको उहाँहरू वकालत गर्नुहुन्छ हैन, र जनतालाई रणभुल्नमा पार्नुहुन्छ, त्यो जबजले राजालाई स्वीकारेको छ, ती मदन भण्डारीले स्वीकारेका छन्, ती मनमोहन अधिकारीले स्वीकारेका छन्, त्यही केपी ओलीले पनि हिजो स्वीकारेकै थिए, ती माधव नेपालले पनि हिजो स्वीकारेकै थिए। त उहाँहरू त सुरेन्द्र पाण्डेजी त उहाँको कार्यकर्ता हो, हिजो पनि कार्यकर्ता, आज पनि कार्यकर्ता, हिजो पनि दोस्रो तेस्रो लेभलका नेता थिए, आज पनि दोस्रो तेस्रो लेभलकै नेता हुन्। भनेपछि यदि केपी ओलीले राज संस्था फर्काउँदैछ, हिन्दुत्व फर्काउँदैछ भने उहाँहरूले त ताली बजाएर स्वागत गर्ने हो, विरोध गर्नुपर्ने के हो त्यसमा? पहिलो कुरा। र बरु केपीहरूलाई त स्वागत किन गर्नु पर्यो भने केपी ओलीले बाटो बिराएका रहेछन्, अहिले चाहिँ बाटोमा फर्किए।
होइन, उहाँले भन्नुभएको छ, तपाईँहरूले त ओलीलाई राजभक्त भनिरहनु भएको छ, राजाभाइले त ओलीलाई राजभक्त भनिरहनु भएको छ,
होइन, म त्यतातिर म जोड्दैछु, म त्यतैतिर जोड्दैछु, पहिलो कुरा सुरेन्द्र भण्डारीजीको, सुरेन्द्र पाण्डेजीको। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त यो कुरा बुझौँ। अर्को कुरा, मान्छेलाई ट्रोल गर्नको लागि हैन, आफू हाइलाइटमा आउनको लागि, अर्कालाई व्यङ्ग्य हान्नको लागि जे पनि मुखमा आयो बोल आयो, मुख अगाडि छ, मुख दिएको छ भगवान्ले, अनि जे पायो त्यही बोलिदिने, त्यो चाहिँ गर्नु हुँदैन, पहिलो कुरा। अब जोडौँ ओलीजीकोतिर। मैले अस्ति दुई चारवटा मिडियामा पनि हेर्दै थिएँ, राजावादीहरूले के अरे समर्थन गर्दैछ ओलीलाई, राजावादीहरूले को पुरै समर्थन छ। आज एउटा के
तपाईँहरूलाई त उर्दी नै आयो भनेर भन्नुभयो सुरेन्द्रजीले त।
हो, म त्यही भन्दै अघि नै मैले दुई घन्टा पहिला एउटा नेपालको एकदमै रेपुटेड अनलाइन नामै किटेर भन्दाखेरि रातो पार्टी, जुन रातो पार्टी माओवादीको स्कुलिङबाट, माओवादीको लगानीमा, म खुलेरै भन्छु, प्रचण्ड एन्ड कम्पनीको लगानीमा चलेको रातो पार्टीले के लेखेको छ रहेछ भने राजदरबारबाट उर्दी आयो राजावादीहरूलाई के केपी ओलीको आन्दोलनमा जान के अरे कार्यक्रममा सहभागी हुने भनेर। अनि म त्योलाई सोध्न चाहन्छु रातो पार्टीलाई र अरू त्यसको कपी धेरै मिडियाले पनि गरेको, पहिला रातो पार्टीले लेखेको हो, त्यसपछि अरू मिडियाले लेखेको। मैले रातो पार्टीलाई म च्यालेन्ज दिन सक्छु, तपाईँसित प्रमाण छ, बिना आधारको जे पायो त्यही तपाईँले लेख्ने हो।
राजावादी उपस्थित हुँदैनन् माघ 23 गतिको कार्यक्रममा।
म अब त्यही भन्दैछु, त्यही जोड्दैछु। सबभन्दा पहिला न्युज भनेको तपाईँले न्युजकर्मी हो, पत्रकार हो या मिडिया हो भन्दामा जे पनि लेख्न पाउने हो। आधार के त तपाईँको? तपाईँसित प्रमाण छ राजाले कसैले हुप दिएको छ भनेर? हो, पहिलो कुरा त्यो। अब जोडौँ, सबभन्दा पहिला त नारायणहिटी राजदरबारको अगाडिमा केपी ओलीले कार्यक्रम राख्नु एउटा सामान्य रूपले हेर्दाखेरि ठिकै होला हैन, तर म यसको समर्थन पनि गर्छु र विरोध पनि गर्छु। समर्थन के को सेन्समा गर्छु भने यदि केपी ओली बाटो बिराएर आउन खोजेका हुन्, राजालाई ससम्मान ल्याउन खोजेका हुन्, हिन्दू धर्म फेरि पुनर्स्थापित गर्न खोजेकै हुन्, होइन, धर्मनिरपेक्षता फाल्नै खोजेका हुन् भने म दुई हात जोडेर सबभन्दा पहिला समर्थन गर्ने व्यक्ति मै हुनेछु।
माघ 23 गतेको कार्यक्रममा तपाईँहरूको सहभागिता हुन्छ।
जसरी कि एकैछिन म त्यता जोड्दैछु, जसरी कि उहाँले संसद विघटन गर्दाखेरि सबभन्दा पहिला शुभकामना दिने व्यक्ति मै हो, सबभन्दा पहिला। त्यति बेला न्युजमा पनि आएको थिएन, राष्ट्रपति कहाँ मात्रै पुगेको थियो, न्युज नेपालको मिडियाकर्मीलाई पनि थाहा थिएन त्यो कुरा। त्यति बेला मैले समर्थन दिएको हो, मैले समर्थन सार्वजनिक रूपमा आह्वान गरेर। यदि उहाँले राजा ल्याउँदै हुनुहुन्छ र हिन्दुत्वलाई पुनर्स्थापित गर्दै हुनुहुन्छ भने संवैधानिक रूपले सबभन्दा पहिलो मेरो समर्थन हुनेछ। तर त्यसमा धेरै ठुलो तर छ। तर उहाँले आफ्नो गुम्नै लागेको साख, आफ्नो गुम्नै लागेको अस्तित्व, होइन, र फेरि पनि चुनावको एजेन्डा बनाएर जनतालाई जसरी त्यो नाकाबन्दीको समयमा राष्ट्रवादी चरित्र देखाइयो नि केपी ओलीको, आफूलाई म ठुलो राष्ट्रवादी हो चर्को कुरा गरेर जसरी उहाँले भोट बटुल्नको लागि जुन नटङ्की गर्नुभयो, त्यसरी नै यो राजाको कार्ड फालेर साङ्केतिक रूपमा राजाको कार्ड फाल्ने, साङ्केतिक रूपमा हिन्दुत्वको कार्ड फाल्ने, अनि यो अहिले जनतालाई जुन राजा र हिन्दू धर्मप्रतिको, हिन्दू र धर्मप्रति र राजाप्रतिको जुन आस्था देखिएको छ जनसागर, त्यो जनसागरलाई क्यास गर्नका लागि उहाँले फाल्दै हुनुहुन्छ भने सबभन्दा पहिला भन्छु यो पृथ्वीको सबभन्दा बेवकुफ मान्छे यदि कोही हुन्छ भने त्यो केपी ओली हुन्छ। किनभने
साथ दिँदैनन् उहाँलाई हिन्दू राष्ट्र र राज संस्थाको कुरा गरिरहे
होइन, म त्यही भन्दैछु, यो साथ दिन्छौँ हामी, मै दिन्छु साथ, केपी ओलीसित मै सहकार्य गर्नलाई तयार छु, तर व्यवहारमा देखिनु पर्यो नि। त्यो नारायण हिटीको अगाडिमा मञ्चिङ कार्यक्रम गरेर त भएन नि, होइन, पूजा गर्ने कुनै ठुलो होइन।
होइन, त्यो त पशुपतिनाथमा उहाँले पूजा गर्नुभयो। आज भर्खरै हिजो भर्खरै मात्रै पनौतीमा शिवलिङ्ग तोडियो।
प्रचण्डले एकैछिन म त्यतातिर पनि जोड्दै थिएँ, म त्यतैतिर जोड्दै थिएँ। त पहिला यो केपी ओलीको त्यो कार्यक्रमको भनेपछि के छ भने त्यो चुनावी नौटङ्की गर्नलाई खोजेको हो भने केपी ओलीलाई त्यो धेरै ठुलो भुल हुन्छ केपी ओलीको, होइन, केपी ओलीको धेरै ठुलो भुल हुन्छ, होइन। उहाँले साँच्चीकै व्यवस्थामै गर्न खोज्नु भएको भने, व्यवस्थामा ल्याउनै खोज्नु भएको भने, राजाले फर्काउनै खोज्नु भएको, हिन्दुत्व फर्काउनै खोज्नु भएको हो भने व्यवहारमा देखिनु पर्यो। र व्यवहारमा देखिनको लागि यही संविधानमा टेकेर धेरै यस्ता व्यवस्थाहरू छन् यो संविधानमा, जसमा टेकेर अहिले पनि राजा फर्काउन सकिन्छ,
ठ्याक्कै सुरेन्द्र पाण्डेले भने जस्तै ओलीले 23 गते कार्यक्रममा हिन्दू राष्ट्र घोषणा गर्न सक्छ
होइन। अब रह्यो 23 गतेको सुरेन्द्र पाण्डेको दाबी र केपी ओलीले जुन देखाउन खोजेका छन् त्यो दुईटा कुरा छुट्टा छुट्टै हुन्। सुरेन्द्र पाण्डेको आशंका त्यो केपी ओलीलाई उनले ट्रोल गरेको हो, केपी ओलीलाई घोचेको मात्रै हुन्, केपी ओलीलाई घोच्न खोजेको र एउटा गणतन्त्रवादी र धर्मनिरपेक्षता
होइन? तर पत्रकार सम्मेलनमा भनिएको छ नि ओलीले अहिलेसम्म नभनेका कुनै खास खुलासा गर्दैछन्, खास घोषणा गर्दैछन् भनेर त पत्रकार सम्मेलनमै होइन, पत्रकार सम्मेलनमै भनिएको छ।
होइन। त्यो त मन गरान्थे मिडिया भने नि त अघि नै। एकैछिन म त्यतैतिर जोड्दैछु। सुरेन्द्र पाण्डेले घोचेका हुन् केपी ओलीलाई। रह्यो केपी ओलीको कुरा, केपी ओलीको व्यवहारले हेर्दाखेरि नारायणहिटीको अगाडिमा आमसभा राख्नु एउटा सङ्केत हुन सक्छ। यदि केपी ओलीले त्यस्तो गरे भने, मलाई विश्वास छैन केपी ओलीले राजा नै फर्काउनु पर्छ या हिन्दुत्व नै चाहिन्छ भनेर भन्छन् होला। तर यिनले जुन घोषणा नहुने चुनावका जुन घोषणा गरेका छन् केपी ओलीले, नहुने चुनाव हो त्यो, नहुने चुनावको लागि स्टन्ट गर्न खोजेर मुखले बोलिदियो भने त्यसको मतलब यो होइन कि सबै राजावादी शक्ति, सबै राजाको लाई चाहने व्यक्तिहरूले सबैले केपी ओलीलाई समर्थन गरेर जान्छन् भने होइन। हो भने तपाईँले यो संविधान खारिज गरौँ न त। केपी ओलीले यो संविधान खारिज गर्न सक्नु पर्यो नि। केपी ओलीले संवैधानिक राज संस्था मुखले भनेर भएन नि, त्यो नारायण हिटीको अगाडिमा त्यो आमसभा गरेर केही पनि हुँदैन, व्यवहारमा देखिनु पर्यो नि। म त्यही भन्दैछु, यदि केपी ओलीले त्यसो गरे भने राम्रो कुरा, हामीले स्वागत गर्छौँ, सबभन्दा पहिला स्वागत गर्ने व्यक्ति मै हुन्छु, होइन। तर त्यो एउटा पोलिटिकल स्टन्ट गर्न खोजेको हो, होइन। पोलिटिकल स्टन्ट गरेर आफूलो बाहबाही लुट्न खोज्ने, यो पब्लिक सेन्टिमेन्टलाई क्यास गर्न खोजेको हुन् भने यही पब्लिकले जुत्ताले पनि हान्छन्। प्रचण्डलाई त हाने नि, पर्यटनमा देखियो नि, दुईचोटि खाए प्रचण्डले। त्यस्तै केपी ओली बाँकी छन् मात्रै।
विराटनगरमा जुत्ता खाए प्रचण्डले।
अब त्यस्तै त्यस्तै सुन्दैछु रे, त्यस्तै त्यस्तै सुने, अब लाग्यो कि लागेन त्यो थाहा छैन, तर जुत्ता पनि फालियो रे विराटनगरको आमसभामा। त्यो पनि अब फाल्नु भनेको त लाग्नु नै हो नि एक किसिमले, होइन। र त्यस्तै यदि केपी ओलीले स्टन्ट गर्न खोज्यो भने नेपाली जनता एकदम कन्सियस भइसकेका छन्। त्यो 2 वर्ष 3 वर्ष पहिलाका जनता होइनन्, अब व्यवहार हेर्छन् जनताले। त्यस कारणले म त के भन्छु भने पशुपतिनाथमा जुन उहाँले पूजा गर्नुभयो, होइन, पशुपति
23 गते कार्यक्रममा तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन?
हाम्रो सहभागिता हुँदैन, हाम्रो सहभागिता हुँदैन, हाम्रो सहभागिता हुँदैन, तर जनतालाई हामीले रोक्दैनौँ नि, जनतालाई हामीले रोक्ने होइन नि, हाम्रो सहभागिता हुँदैन, हामी मञ्चमा चढ्दै छैनौँ होइन, हामी त्यो कार्यक्रम सुन्न पनि जाँदैनौँ होइन, त्यो मिडियाको कारणले
भनेपछि तपाईँहरूको सहभागिता छ, बाहिर भन्नुहुन्न, तर 23 गते कार्यक्रममा तपाईँहरूको सहभागिता रहन्छ, राजावादीहरूको सहभागिता रहन्छ केपी शर्मा ओली पक्षको कार्यक्रममा।
होइन, यस्तो होइन, त्यस्तो हुन्छ होइन, राजावादीको सहभागिता हुँदैन त्यसमा। त्यसमा के हुन्छ भने अब कार्यक्रम छ, काठमाडौँको कार्यक्रम हो होइन, अब देशभरिबाट मान्छे ओह्राल्दैछन्,
क्यामेराले कैद गर्न सक्छन् राजावादीका अनुहारहरू माघ 23 गतेको ओलीको कार्यक्रममा।
त्यो अब त्यही भन्दैछु म, त्यही भन्दैछु। अब यस्तो छ, अस्ति मासु चिउरा खुवाएर रक्सी खुवाएर प्रचण्डले 5-7 हजार मान्छे ओह्राले। अब केपी ओलीले पनि अब मासु चिउरा खुवाएर बोलाउँदैछन् मान्छे, बाहिरबाट पनि आउँदैछ मान्छेहरू, सबै जिल्ला जिल्लाबाट ल्याउँदैछन्। झुटफुसको कुरा यिनीहरूको त कामै हो झुटफुसको खेती गर्ने, त्यसरी फकाएर ल्याउँदैछन्। अनि त्यसमा अब यस्तो छ कि यो जुन बाहिर जुन मिडियामा हल्ला गरियो नि, केपी ओलीले राजा फर्क्याउँदैछ रे, केपी ओलीले हिन्दुत्वको घोषणा गर्दैछ, त्यो दिन जुन यसो ट्रोल गरिएको छ मिडियामा, प्रचार प्रसार गरिएको छ, त्यस कारणले गर्दाखेरि अब केही हाम्रा समर्थकहरू भनौँ न, हाम्रा नेता चाहिँ भनौँ होइन, तर आम पब्लिक, किनभने हामीले हाम्रो समर्थकलाई रोक्ने होइन, तिमी त्यसमा नजाऊ, त्यहाँ नजाऊ, त्यहाँ जाऊ भनेर त हामीले रोक्ने होइन। प्रचण्डको कार्यक्रम पनि त हामीले रोकेका थिएनौँ नि कसैलाई। त्यहाँ पनि कसैलाई सुन्न मन लागेको व्यक्तिलाई अब प्रचण्डले के बोल्दैछ भनेर सुन्न मन लाग्यो भने त्यो त जान सक्छ नि त्यहाँ, त्यो त यो संविधानले पनि अधिकार दिएको छ नि।
कतिको सङ्ख्यामा जाँदै हुनुहुन्छ तपाईँहरू?
हामी जाँदै छैनौँ, हामी जाँदै छैनौँ। तर अब त्यो जुन एउटा स्टन्ट हान्ने कोसिस गरिँदैछ केपी ओलीको माध्यमले, हुँदैनन् राजावादीहरू, हुँदैनन् राजावादीहरू हुँदैनन्।
राजावादीहरू कतिजना उपस्थित हुन्छ?
सबभन्दा पहिला त राजावादी शब्दै अल्टर हो, तर प्रचलित शब्द भएको कारणले भनौँ त राजावादीहरू कोही जाँदैनन् त्यसमा, राजावादी कोही जाँदैनन् होइन, र हाम्रो सङ्गठनका व्यक्तिहरू पनि कोही जाँदैनन्। तर जुन एउटा माहौल देखाइँदैछ नि नारायणहिटीको अगाडिमा कार्यक्रम गर्नु र एउटा सस्पेन्स क्रिएट गरिएको छ, ए केपी ओलीले यस्तो बोल्दैछ, एउटा अर्को मिडियाले अर्को लेख्दैछ, त्यो कारणले गर्दाखेरि आम पब्लिकको माध्यमले
त्यो सस्पेन्स तपाईँ नजिकबाट निहाल्नु भयो होला नि, ठ्याक्क खोलिदिनु त के छ तपाईँको अनुमान के छ?
अब रह्यो त्यो कुरा। त्यस कारणले फेरि आधिकारिक रूपमा राजावादी कोही जाँदैनन्, तर पब्लिकलाई त हामी नजाऊ भनेर भन्न सक्दैनौँ नि, त्यो पब्लिक जान्छन् होला। तर एउटा कुरा जुन लमसमको कुरा जुन भन्नुभयो नि, म त्यो भन्दैछु।
जुन सस्पेन्स जुन राखिएको छ नि,
अब त्यो जुन सङ्ख्याको कुरा गर्नुभयो भने त्यो सङ्ख्यालाई मैले एनालाइसिस गरेको र मेरो आफ्नो मेरो पनि त सङ्गठन छ, जिल्ला जिल्लाबाट आउँछन् रिपोर्ट, त्यो अनुपातमा मैले बुझेअनुसार प्रचण्डजीहरूको जुन काठमाडौँको लास्ट जुन शक्ति प्रदर्शन थियो, त्यो शक्ति प्रदर्शनभन्दा दुई दोब्बर मान्छे हुन्छ, प्रचण्डको भन्दा दोब्बर मान्छे केपी ओलीको कार्यक्रममा हुन्छ।
दोब्बर मान्छे हुन्छ भनेपछि नारायण हिटी अगाडि जुन कार्यक्रम गर्ने भनिएको छ, अब त्यसमा राजावादीहरूको सहभागिता पनि हुन्छ भनेर भनिरहँदाखेरि कतै अब तपाईँहरूकै भाषामा भन्नुपर्दाखेरि जहाँ भाषणको क्रममा भन्नुहुन्थ्यो नारायण हिटीमा ल्याएर राख्ने राजालाई भन्ने,
हो अब हो मैले नै भनेको थिएँ, तपाईँकै च्यानलमा भनेको थिएँ।
त्यो सम्भव छ?
अब यस्तो छ, अब उतातिर भयो लगभग लगभग प्रचण्डको कार्यक्रमभन्दा दोब्बर मान्छे हुन्छ, त्यो चाहिँ फिक्स छ। त्यो सबै खालका मान्छे हुन्छन्, सुन्न गएका मान्छे पनि हुन सक्छन्, कोही नैतिक समर्थन गरेर जाला, अब मान्छे पनि हाल्दैछन्, पैसा पनि टन्नै छ, राज्यको ढुकुटी त्यसैमा जाँदैछ।
त्यस्तो नाटकीय स्वरूप देख्न पाउँछन् नेपाली जनताले?
अनि त्यसमा दुई तिनवटाको एउटा नाटक त भइ नै गयो, उहाँले सस्पेन्स क्रिएट गरिदिनु भयो, एउटा नौलो घोषणा गर्दैछु भनेर, त्यो एउटा सस्पेन्स छ, त्यो त नाटकै हो। त्यसपछि नारायण हिटीको अगाडिमा एउटा रुलिङ पार्टीको कार्यक्रम हुनु भनेको त्यो पनि एउटा ठुलै नाटक हो, त्यसलाई पनि ठुलै नाटक भन्न सकिन्छ। र अर्को कुरा गर्दाखेरि के देखियो भने अब हुन त सकारात्मक कुरा हो, हामीले भनेका कुराहरू छन्। अब लास्ट टाइममा केपी ओलीजीको जुन एक्टिभिटिज देखियो नि, अब जस्तै पशुपतिमा गएर अचानक पूजा गर्नु हुन त धेरै राम्रो कुरा हो हाम्रो होइन, को कुरा उठ्यो, त्यो कारणहरूले गर्दाखेरि कतै न कतै अब उहाँको अर्को एउटा इन्टरभ्यू के अरे मिडियामा पनि अहिले सोसियल मिडियामा ट्रोल भइरहेको छ कि पहिला बोलेका कुरा त्यो बेलगाडामा गणतन्त्रको कुरा जुन आएको छ र वास्तविकता पनि हो।
राम मन्दिर चितवनमा गएर
तपाईँको 12 बुँदे सहमतिमा कहीँ पनि राजा नराख्ने भनेर कुनै शब्दै छैन त्यहाँ। 12 बुँदेको अक्षर अक्षर पढ्नुहोस्, कमा फुल स्टप पढ्नुहोस्, कहीँ पनि यो लेखिएको छैन कि नेपाल धर्मनिरपेक्ष हुन्छ र नेपालबाट राज संस्था विदा हुन्छ भनेर लेखिएको छैन। इभेन तपाईँको बृहत शान्ति सम्झौतामा पनि नेकपाका त्यति बेला महासचिव सिस्टम थियो, सेक्रेटरिएट सिस्टम थियो, त्यति बेला माधव नेपाल थिए। अनि 12 बुँदे पछि बृहत शान्ति सम्झौता हुँदै र अन्तरिम संविधानमा पनि त्यति बेलाका 62-63मा जुन अन्तरिम संविधान आयो, त्यो अन्तरिम संविधानमा पनि एमालेको तर्फबाट माधव नेपालले नै नोट अफ डिसेन्ट लेखेका छन्, राज संस्था र हिन्दुत्वको बारेमा जनमत सङ्ग्रहबाट डिसिजन गर्नुपर्छ भनेपछि कतै न कतै पूर्व एमाले चाहिँ त्यो माधव नेपाल होस् चाहे के अरे केपी ओली होस्, होइन, एमाले पार्टीको जुन संस्थागत निर्णय जुन छ, म जोड्दैछु, संस्थागत कुरा जुन छ त्यो केपी ओलीहरूले अहिले चाहिँ केपी ओली त्यति बेला माधव नेपाल थियो भने अहिले चाहिँ तत्कालीन एमालेका अध्यक्ष त केपी ओली हुन्।
भनेपछि त्यो अघिकै कुरा
त्यस कारणले गर्दाखेरि एमालेको स्ट्यान्ड के छ भने राज संस्था र हिन्दू धर्मप्रति उहाँहरूले अहिले पनि स्वीकार्नु भएको छैन। कारण स्पष्ट छ नि, त्यहाँ लिखितै छ नि, मैले भनेको होइन। त्यो कारणले गर्दाखेरि अलिकति सफ्ट
भनेपछि यो पटक नारायणहिटी दरबार अगाडि कार्यक्रम राख्नुले ठुलो अर्थ राख्छ।
त्यसको कारणले गर्दा अब म त्यतातिर जोड्दैछु, अब त म जोड्छु, त्यो म जोड्दैछु त्यहाँ।
त्यो ट्राफिक व्यवस्थापनसँग मात्रै सम्बन्धित छैन।
अब सबभन्दा पहिला त्यो कुरा भइगयो, उहाँको संस्थागत यो कुरा हो, त्यो मैले अलिकति प्रकाश मात्रै पारेको। अब त्यसमा भन्दाखेरि अब जुन गतिविधि देख्दैछौँ हामीहरूले, होइन, हुन त अलिकति अब त्यो हामीमाथि लाठीचार्ज जुन भयो पृथ्वी जयन्तीको दिनमा लाठीचार्ज गरियो, त्यसले गर्दाखेरि एउटा नकारात्मक कुरा हो। तर अब पशुपतिमा गएर गर्नु, नारायण हिटीको अगाडिमा कार्यक्रम राख्नुले एउटा कतै न कतै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा केपी ओलीले नाटकै भए पनि, नाटक त नाटकै हो, नाटक त नाटकै हो, यिनीहरू छेपारे हुन्, म यिनीहरूलाई लिजार्ड क्यारेक्टर भनेर भन्ने गरेको छु नेपालको पोलिटिसियनहरूलाई। छेपारे त छेपारै हुन्, यिनीहरू छेपारे चरित्रका प्रवृत्तिका व्यक्तिहरू हुन्। तर नाटकै भए पनि केपी ओलीले केही सङ्केत चाहिँ दिन खोजेकै हुन्, यसलाई मान्नै पर्छ।
के सङ्केत दिन खोजेको नारायणहिटी दरबार अगाडि कार्यक्रम राख्ने आमसभा राखेर?
राजा चाहियो, होइन, स्पष्ट छ। जनता के हुन्छ भने मैले अहिले सुरुमै तपाईँको पृष्ठभूमिमै मैले सुरु इन्टरभ्यू सुरु अन्तर्वार्ता दिँदै गर्दा मैले सुरुमै के भने भने राजनीतिक सकारात्मक हुनुपर्छ, सकारात्मक सन्देश सहितको हुनुपर्छ, माटो सुहाउँदो हुनुपर्छ, जनताको चाहना अनुरूपको हुनुपर्छ। भनेपछि माटो सुहाउँदो
अहिले पछिल्लो समय जसरी हिन्दू धर्ममा अब विभिन्न किसिमका धार्मिक क्रियाकलापहरू गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यो अनुसारको विभिन्न अन्तर्वार्तादेखि लिएर उहाँको गतिविधिले पनि पूर्वीय दर्शनदेखि लिएर हिन्दू धर्मको कुराहरू जुन अगाडि आइरहेका छन् नि, अब हिन्दू धर्मको कुरा त थिँदै थियो, राज संस्थाको विषयमा पनि केही कार्यक्रममा सार्वजनिक रूपमा उहाँले अभिव्यक्ति दिनुभएको छ। केही दिन अगाडि मात्रै नेकपा एमालेको विधानमा संवैधानिक राजतन्त्र नै थियो भनेर उहाँले भनिसक्नु भएको छ।
काङ्ग्रेसको पनि थियो,
अब यो दरबार अगाडि जुन कार्यक्रम गर्नुले चाहिँ अब राज संस्था पनि चाहिन्छ है भन्न खोज्नु भयो,
एकदमै म त्यही भन्दैछु। अब के छ भने राजनीति माटो सुहाउँदो हुनुपर्छ, अनुकूल हुनुपर्छ, जनचाहना अनुरूप हुनुपर्छ। त्यस कारणले गर्दाखेरि राजाको समर्थनमा र हिन्दुत्वको समर्थनमा पुरै देशभरि त माहौल देखियो नि, होइन, पुरै देशभरि माहौल देखियो नि, हामीले त देखायौँ नि। त्यस कारणले गर्दाखेरि यदि उहाँले केपी ओलीले यदि सहीमा, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, केपी ओली सहीमा राजनेता हुन्, केपी ओलीले देशको भलो नै चाहेका हुन् र उनी राजनेता बन्न चाहन्छन् भने जनतासँग हिँड्न सक्नु पर्यो। र जनता भनेको के हो भने जनताले स्पष्ट सन्देश दिइसकेका छ र देशको आवश्यकता पनि त्यही हो। भनेपछि राज संस्था र हिन्दू राष्ट्र फर्काउन सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि कतै न कतै अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ उहाँ, होइन, उहाँको आफ्नै सोच लागिराख्नु भएको छैन।
त्यसको लागि लागिरहनु भएको छ उहाँ।
तर 23 गतेसम्म हेरौँ न, 23 गतेको हेरौँ, सङ्केत चाहिँ गर्न खोजेको सङ्केत चाहिँ पोजिटिभ छ, पोजिटिभ देखिएको छ अहिलेसम्मको पोजिटिभ सङ्केत देखिएको छ। अहिले नयाँ जुन सङ्केतहरू देखिएको छ त्यो पोजिटिभ हो। उहाँले त्यो वास्तविक आत्मीय रूपले गर्न खोज्नु भएको हो भने स्वागत छ, होइन भने त हामी छँदैछौँ नि, गरिरहेकै छौँ, त्यो मैले भन्न खोजेँ। र अर्को कुरा के छ भने नारायणहिटीको अगाडिमा हामीले नै कार्यक्रम गर्न खोज्दाखेरि, हामीले नै रिक्वेस्ट गर्दाखेरि हामीले पाएका थिएनौँ, त्यो पनि मैले उठाउनु पर्ने हुन्छ। हामीले लास्ट कार्यक्रम एउटा ठुलै कार्यक्रम गर्न खोजेका थियौँ नारायणहिटी दरबारको अगाडिमा, गर्दाखेरि हामीलाई चाहिँ त्यो ट्राफिक व्यवस्थापन सम्भव छैन भनेर हामीले अनुमति पाएनौँ। तर अब राज्य पक्षले त्यही ठाउँमा गर्न खोज्दैछ ट्राफिक व्यवस्थापनको हिसाबले, होइन, भनेपछि अलिकति त्यो छ। त्यस कारणले गर्दाखेरि केही भन्न सकिँदैन। र यो 23 गतेको कुराले कतै न कतै अब तपाईँ एउटा स्पष्ट कुरा के छ भने सन्दीपजी, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले समेत घुँडा टेकिसकेको अवस्था छ नेपालको सन्दर्भमा। उत्तर र दक्षिण, पहिला त उत्तरको प्रभाव कम हुन्थ्यो, दक्षिणको प्रभाव थियो खास गरी। अहिलेको समयमा नेपालमा चारवटा शक्ति क्रियाशील छन्।
उत्तर दक्षिण भनौँ, भारत र बेजिङ, दिल्ली र बेजिङ त्यत्तिकै प्रभाव राख्छन् युएसएले, व्हाइट हाउसले र युरोपियन युनियन। यो चारवटा शक्ति छन् नेपालमा। चारवटा शक्तिमा दुईटा किता क्लियर भइसकेको अवस्था छ। भारतले हिन्दुत्व चाहिरहेको छ नेपालमा, एकदम स्पष्ट सन्देश छ उसको, हिन्दुत्व हुनुपर्छ, हिन्दू राष्ट्र भारतले चाहिरहेछ, हिजो पनि चाहेको हो, के नमिलेर नभएको हो, आज पनि चाहँदैछ। चीनको क्लियर छ, हिन्दुत्वको सम्बन्धमा पनि पोजिटिभ छ, राज संस्थाको सम्बन्धमा पनि पोजिटिभ छ। अमेरिका भनेको भारतले जे गर्छ त्यसमा अमेरिकाको समर्थन हुन्छ। यहाँ अवरोधक भनेको युरोपियन युनियन हो। तपाईँले अघि नै जुन एउटा कुरा उठाउनु भयो र एउटा जल्दो बल्दो, त्यसमा मैले बोल्नै पर्ने हुन्छ। हिजो राति मात्रै त्यहाँ भक्तपुरको पशुपतिनाथ मन्दिरमा पनौतीमा जुन काभ्रेको पनौतीमा जुन पशुपतिनाथको मन्दिरमा जुन शिवलिङ्गहरू तोडियो, त्यो एकदमै दुःखद हो।
काभ्रेको।
र अब युरोपियन युनियनका यहाँका डलरवादी अभियन्ताहरू र जुन दाम खाएर यहाँ राजनीति गर्दैछन्, समाजसेवाका नाममा लुट्दैछन्, अब तिनीहरूले के देखे भने नेपालमा हिन्दुत्व फर्किँदैछ, राज संस्था फर्किँदैछ र यो हटाउनमा तिनीहरूको धेरै ठुलो भूमिका थियो। 61-62 को आन्दोलनमा तपाईँको प्रमाणै छ, त्यसको त प्रमाणै छ, करोडौँ रुपियाँको खोला 62-63 को आन्दोलनमा, 61-62 भन्छौँ हामी, जनआन्दोलन 2 मा। अब तिनीहरूले रोपेका बिरुवा सुक्न थाल्यो, त्यस कारणले तिनीहरू अत्तालिएर बाबुराम जस्ता, के अरे आङ्काजी जस्ता व्यक्तिहरू, त्यस्ता त्यस्ता एजेन्टहरूलाई उचालेर जुन यो कुकृत्यहरू गराउन खोज्दैछ, यहाँ नेपाली नेपाली बीच भिडाउने, धर्म संस्कृतिको नाममा धार्मिक युद्ध फैलाउने, जातीय युद्ध फैलाउने, त्यतातिर हामी छ। र अर्को कुरा के भन्छु भने म, यदि त्यस्ता किसिमका गतिविधि दोहोरियो भने हामी पनि त आधिकारिक रूपले नै घोषणा गरेर जान पर्ने बाध्य हुन्छौँ। हामी चर्च भत्काउन हामी पनि सुरु गर्छौँ। युरोपियन युनियनको एम्बेसी समेत भत्किन्छ यहाँ, एकदमै ठोकुवा हो। जुन कुराले जुन हिजो जुन घटना घटाइयो पनौतीमा, आज भर्खर पनि हाम्रो केही हिन्दूवादी मित्रहरूसित, सङ्गठनका वरिष्ठ व्यक्तित्वहरूसित, हामी यो आन्दोलनमा अभियानमा लागेका व्यक्तिहरूसित हामीले अनौपचारिक छलफल गरेका छौँ आज। र म तपाईँकै माध्यमले, म प्रेस विज्ञप्ति नै निकाल्नेवाला थिएँ, तपाईँ आइदिनु भयो, धन्यवाद छ त्यसको लागि। एकदमै सेन्सिटिभ कुरा हो, त्यस कारणले हामी अहिले चाहिँ कडा स्टेप चाल्ने छैनौँ। हामी सरकारलाई वेट, हामीले यहाँ विश्व हिन्दू महासङ्घले विज्ञप्ति नै निकाल्यो, त्यसमा हाम्रो नैतिक समर्थन छ। विश्व हिन्दू महासङ्घले माग गरेको छ, हिन्दू परिषदले पनि माग गरेको छ, 3-4वटा अझै सङ्घ सङ्गठनहरूले माग गरेको छ सरकारसित तत्काल छानबिन गरेर कारवाही गर्ने। हामी वेट एन्ड सीमा छौँ। तत्काल यदि नेपाल सरकारले, म केपी ओलीलाई यही इन्टरभ्यूबाट भन्न चाहन्छु, तपाईँ हिन्दुत्वलाई समर्थन गर्नुहोस् नगर्नुहोस्, हाम्रो आन्दोलन आफ्नो ठाउँमा छ, चलिरहेछ, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। तर यदि मठ मन्दिर भत्काउने काम, हिन्दू अभियन्तालाई मार्ने काम, धम्क्याउने काम गर्यो भने हामी विवश भएर प्रतिकारमा उत्रिन्छौँ र नेपालभरि रहेका जति पनि चर्च छन् हामी आफ्नै, म मनोज, डाक्टर मनोज झा, म आफ्ना हातले भत्काउँछु। र त्यति मात्रै हुँदैन, युरोपियन युनियनले तत्काल नेपालमा आफ्नो गतिविधि बन्द गरेन भने एउटा तिनका एम्बेसीका एउटा इँटा पनि, एउटा पनि इँटा बाँकी राख्दैनौँ हामी। जब हामी लेन्चोर घेर्न सक्छौँ लिपुलेखको सम्बन्धमा भने युरोपियन युनियनले एकदम कान खोलेर सुने हुन्छ। जब हामी भारतीय दूतावास घेर्न सक्छौँ भने लिपुलेखको लागि, युरोपियन यो धर्म बचाउनको लागि युरोपियन युनियनको झन्डा गाडी कहाँ जान्छ त्यसको ठेकान हुँदैन। त्यसका लागि, त्यसकारण मैले बानेश्वर सभाबाट पनि भनेको थिएँ र आज पनि भन्दैछु, वैदेशिक शक्तिहरू जति पनि छन् नेपालमा चलखेल गर्न बन्द गरोस्, होइन भने तिनीहरूको धेरै ठुलो दुर्गति हुन्छ यहाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय।
एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद सन्दीपजी, यति सेन्सिटिभ कुराहरू राख्ने मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।